हजुरले फेसबुकमा एउटा स्ट्याटस पनि लेख्नु भएको रहेछ कि अहिलेकै शिक्षा प्रणालीले एक दिन यो देशमा अशक्त र वृद्ध मात्रै बाँकी रहन्छ, अरू कोही पनि बाँकी रहँदैन।
रहँदैनन्।
यसलाई अलिकति व्याख्या गरिदिनुहोस्।
यसलाई यसरी भन्नुपर्छ, हामीलाई काम नलाग्ने जनशक्ति हामीले तयार गऱ्यौँ।
हजुर।
हाम्रा छोराछोरी हामीलाई काम लाग्दैनन्।
अच्छा।
साउदी अरेबियालाई काम लागे, दुबईलाई काम लागे, सक्नेहरू युरोपलाई काम लागे, त्योभन्दा सक्नेहरू अमेरिकालाई काम लागे।
हजुर।
तर हामीलाई हाम्रो देशमा मेरो बुढो बुवालाई काँधमा काँध जोडेर उभिने छोरा हामीले पाएनौँ।
यसको लागि के गर्नु पर्थ्यो?
नर्सरीबाट परिवर्तन गर्नु पर्थ्यो।
हजुर।
बुवाले आमाले दिने समयमा परिवर्तन हुनुपर्थ्यो।
हजुर।
सोसल इकोनोमिकल आधारमा मैले कमाउन निस्केको छु, सबै गरे मेरो बच्चाका लागि नि त हो भनेर बाबुआमा बिहानदेखि बेलुकासम्म कुद्ने वातावरण बन्द गर्नु पर्थ्यो। दोस्रो चिज,
बच्चालाई त भविष्यको लागि भन्दा नि अहिलेको लागि समय इम्पोर्टेन्ट थियो।
अहिले जरुरी थियो।
अच्छा।
तर बाबुआमा हामीले समय नै दिँदैनौँ बच्चालाई। मैले त्यसै खालभित्र आफैलाई हालेँ, यद्यपि म मेरो बच्चालाई समय दिन्छु, तर पनि मैले त्यही खालभित्र हालेँ, यही समाजको एउटा मेम्बर हुँ, त्यसैले मैले त्यही खालभित्र हालेँ आफूलाई कि हामीले हाम्रो बच्चालाई समय दिँदैनौँ।
ओहो। अच्छा। हजुर। हजुर। हजुर।
हामीले मेरा बच्चाका लागि काम गरिरहेको छु भनेर बिहानदेखि बेलुकासम्म कुद्न जानेका छौँ।
अलिअलि
यति धेरै कुद्नै पर्दैन,
मानव बच्चाका लागि थोरै बुढेसकालमा सम्पत्ति जम्मा गरिदिनु मात्रै हाम्रो काम जस्तो।
अर्थै छैन, अर्थै छैन।
अच्छा।
हामीले कमाएर राखिदिएको सम्पत्तिले हाम्रो बच्चा राम्रो बन्दैन अनि फुल स्टप, सक्यो। अनि योभन्दा उता बोल्नु पर्दैन।
अच्छा।
हामीले धेरैजना मान्छेको दृष्टान्त देखाएका छौँ, कहानी पढाएका छौँ र तिनीहरूको बारेमा जानकारी राखेका छौँ। समाजमा त्यस्ता व्यक्तिहरू थिए जसले आफ्ना छोराछोरीलाई सम्पत्ति छोडे, आज कसैको पनि छैन।